होरिजेन्टल इलिप्स, यदि होरिजेन्टल इलिप्सको सेन्टर चाहिँ एचके छ भने फोकस कसरी निकाल्ने, फोकसको कोअर्डिनेट कसरी निकाल्ने, भर्टेक्सको कोअर्डिनेट कसरी निकाल्ने, त्यसपछि डाइरेक्ट्रिक्सको इन्टरसेक्टिङ पोइन्ट, मेजर एक्सिस र यो डाइरेक्ट्रिक्सको लाइन चाहिँ इन्टरसेक्ट गयो भने यो पोइन्टको कोअर्डिनेट कसरी निकाल्ने, यो कुरा हामी चाहिँ यहाँ चाहिँ पढ्दैछौँ। जस्तै यहाँ चाहिँ एचके छ भने पक्कै चाहिँ ओरिजिनबाट एच डिस्टेन्समा र यो चाहिँ के डिस्टेन्समा होला, त्यही भएर एचके भएको हो। र अब यहाँ चाहिँ सबैभन्दा पहिला यो ए डिस्टेन्समा यो चाहिँ भर्टेक्स छ भने यहाँदेखि यहाँसम्म मेजर डिस्टेन्स कति छ, यो पुरै चाहिँ टु ए हो, मेजर एक्सिस हो। यहाँदेखि होइन सेमी हाफ अथवा हाफ अफ मेजर भनेपछि ए हुन्छ, यो भनेको ए हुन्छ, यो पुरै कति हुन्छ टु ए हुन्छ। त्यसैले यसमा एचमा ए जोड्यो भने के हुन्छ, एच प्लस ए, अनि यो भर्टिकलमा चेन्ज आउँदैन, होरिजेन्टली मात्रै चेन्ज हुन्छ, एच ए प्लस के भयो। अब यो चाहिँ कति हुन्छ, कोअर्डिनेट कति हुन्छ, यो चाहिँ एई हुन्छ होइन। यो स्ट्यान्डर्डमा के थियो हाम्रो एई थियो, त्यसैले यो चाहिँ के हुन्छ एच प्लस, यो यक्स कोअर्डिनेट चाहिँ एई अनि जिरो थियो, त्यसैले तर यहाँ चाहिँ जिरो नभएर यो चाहिँ के भएको छ, त्यसैले एच प्लस के हुन्छ एई हुन्छ। यता चाहिँ के हुन्छ एच माइनस के हुन्छ एई हुन्छ, के हुन्छ। र यो चाहिँ के हुन्छ ए डिस्टेन्स छ भने यहाँदेखि यहाँसम्म एच डिस्टेन्स छ, ब्याकवर्ड गएपछि के हुन्छ एच माइनस ए, अनि भर्टिकलमा कुनै चेन्ज आएन, त्यसैले एच माइनस ए के भयो। र यो चाहिँ के हुन्छ त, यो चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ ए बाई ई हुन्छ, किनभने यो त हामीले पढाएको थियौँ होइन। यो चाहिँ के हुन्छ फोकसको सी जिरो, यो चाहिँ स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्समा सी जिरो भएपछि फोकस के हुन्थ्यो एई जिरो हुन्थ्यो। तर यहाँ चाहिँ के छ त यो एच के भएपछि होइन, यो चाहिँ सेन्टर त जिरो जिरो छैन, एच के हो, एच के भएपछि के हुन्छ एच प्लस एई हुन्छ, के हुन्छ होइन। अनि यता चाहिँ के हुन्छ एच माइनस एई के हुन्छ। अब चाहिँ यो चाहिँ के हुन्छ त, यो यहाँसम्म एच हो, यहाँदेखि ए प्लस ई त एच प्लस एई हुन्छ, भर्टिकलमा कुनै चेन्ज आएन। यहाँ चाहिँ त्यस्तै के हुन्छ एच माइनस एई हुन्छ र कमा चाहिँ के हुन्छ त यो के हुन्छ, केमा कुनै चेन्ज हुँदैन। यहाँ चाहिँ यता चाहिँ एच प्लस ए हुन्छ, एई हुन्छ, सेम कोअर्डिनेट तर negative sign, H minus AE के हुन्छ। अब यसलाई नै हामीले अब यो ल्याटस रेक्टम, ल्याटस रेक्टम चाहिँ के हो त, ल्याटस रेक्टम भनेको फोकल कर्ड हो। यो चाहिँ के हुन्छ फोकसमा चाहिँ के हुन्छ त 90 डिग्री बनाएर होइन, यो चाहिँ के अरे इलिप्सको दुईवटा सर्कमफरेन्समा भएको पोइन्टलाई के गर्छ टच गर्छ। त्यसैले यो चाहिँ के हो, यो चाहिँ के हो focal chord perpendicular to the major axis. Major एक्सिसको measurement के हो टु ए, र माइनर एक्सिस कति हुन्छ यहाँदेखि यहाँसम्म बी भयो, यहाँदेखि यहाँसम्म बी, त्यसैले यो टोटल कति हुन्छ टु बी हुन्छ। त्यसैले हामी के लेख्न सक्छौँ मेजर एक्सिस टु ए टु be लेख्न सक्छौँ। मेजर एक्सिस टु ए टु be भयो होइन, मेजर एक्सिस टु ए टु be भयो र इसेन्ट्रिसिटी के भयो ई इक्वल टु के हुन्छ one minus B square by A square. अनि यो चाहिँ के हुन्छ latus rectum two B square by A हुन्छ, यो त पहिला जस्तै हो। अनि प्लस चाहिँ के हुन्छ यक्स, यो चाहिँ डाइरेक्ट्रिक्स इक्वेसन के हुन्छ प्यारलल टु के हो, प्यारलल टु why axis हो। वाइ एक्सिस त x equal to something, x equal to के हुन्छ एचको यो यक्स कोअर्डिनेट एच प्लस एई छ, यता नेगेटिभ छ एच माइनस एई, त्यसैले यो चाहिँ के हुन्छ x equal to H plus के हुन्छ एई हुन्छ, एच प्लस एई हुन्छ। ल अब त्यस्तै चाहिँ हामी भर्टिकलमा जाँदाखेरि मेजर एक्सिस चाहिँ कुन हुन्छ, यो चाहिँ मेजर एक्सिस भयो होइन, यहाँदेखि यहाँसम्म बी, यहाँदेखि यहाँसम्म बी, त्यो टु बी के हो major axis, B is greater than, यसमा के हुन्छ बी is greater than के हुन्छ ए हुन्छ, बी is greater than. यो चाहिँ के हुन्छ यसको कोअर्डिनेट हामी के पढाएको थियौँ फोकसको कोअर्डिनेट चाहिँ होइन, उसमा स्ट्यान्डर्डमा के पढाएको थियौँ जिरो सी पढाएको थियौँ, जिरो सी। त जिरो सी भनेको के, जिरो सी भनेको के हो जिरो बिई हो, सी भनेको बिई। त्यसैले यहाँ चाहिँ के हुन्छ यहाँदेखि यहाँसम्म यो एच के हो भने यो चाहिँ के हुन्छ एच, अनि यसमा चाहिँ भर्टिकल चेन्ज आउँदैन, यहाँ चाहिँ के यो चाहिँ ए होरिजेन्टलमा चेन्ज आउँदैन, यो चाहिँ यक्स कोअर्डिनेट एउटै हो होइन। तर यहाँ चाहिँ के हुन्छ के प्लस बी हुन्छ, किनभने यहाँ हेर्नु त यहाँबाट एक्स कोअर्डिनेट त एउटै हो, खालि चेन्ज कहाँ भइरहेछ भर्टिकली भइरहेछ, त्यसैले के हुन्छ एच के प्लस बी हुन्छ। अनि यहाँ चाहिँ के हो यहाँदेखि अब यो चाहिँ एच यो भर्टेक्स कति हुन्छ एच हुन्छ, अनि यो कोअर्डिनेटमा चेन्ज आउँछ, यो यहाँ चाहिँ के छ होइन, यहाँदेखि यहाँसम्म बी छ भने के हुन्छ के प्लस बी हुन्छ, यो चाहिँ के हुन्छ यो एचै हुन्छ होइन। होरिजेन्टल एक्सिस चाहिँ के छ कुनै चेन्ज आएको छैन, भर्टिकलमा चेन्ज आउँछ। तर यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ, यहाँदेखि यहाँसम्म कति छ बी बाई ई छ, बी बाई ई भएपछि के हुन्छ बी बाई ई छ भने एच के अरे, यो पुरै यहाँदेखि यहाँसम्म कति छ? एचके भयो, होइन? अनि यो चाहिँ के छ त? यो बी बाई ई छ भने यो कोर्डिनेट कति हुन्छ? एच प्लस के हुन्छ? यहाँसम्म एच भयो। अनि यो माथि यहाँदेखि यहाँसम्म बी छ भने यो कति हुन्छ? के प्लस के हुन्छ? बी हुन्छ। एचमा कुनै चेन्ज आउँदैन, एचमा कुनै चेन्ज आउँदैन, एचमा चेन्ज आउँदैन। तर यो चाहिँ के चाहिँ भर्टिकल्ली के हुन्छ त? चेन्ज आउँछ है। अनि डाउनवार्ड गऱ्यो भने के हुन्छ? के माइनस बी हुन्छ। यो चाहिँ के हुन्छ? के माइनस बी हुन्छ। त्यसैले यसको इक्वेसन हामी के लेख्छौँ त? एचके भयो, होइन? एक्स एक्स यो चाहिँ इक्वेसन अफ इलिप्स एचए, होइन? यतिखेर B is greater than A, होइन? एचके भयो। यो चाहिँ के भयो? एच। अनि भर्टेक्स के हुन्छ त? भर्टेक्स चाहिँ के हुन्छ हाम्रो? एच के प्लस बी हुन्छ। त्यसैले यहाँ चाहिँ के लेख्छौँ? के प्लस, होइन, प्लस प्लस माइनस के हुन्छ? बी हुन्छ। अनि एच के हुन्छ? फोकस के हुन्छ? फोकस के हुन्छ? एच के प्लस बी हुन्छ। तर यसको दुईवटा फोकाइ भएको एउटा नेगेटिभ हुन्छ। अनि के हुन्छ? के प्लस माइनस बी हुन्छ, होइन? के प्लस माइनस बी अनि ई टु बी माइनर, होइन? र मेजर कति हुन्छ? टु ए हुन्छ। इसेन्ट्रिसिटी सेम। अनि यो चाहिँ कति हुन्छ? Two A square by B भयो। र यो भर्टेक्स के हुन्छ? भर्टेक्स के हुन्छ? यो भर्टेक्स चाहिँ एच के प्लस बी। अनि यो प्यारलल टु एक्स एक्सिस भनेको y equal to something, y equal to के हुन्छ? के y equal to k plus minus b by e है। यसरी हामीले रिमेम्बर गर्न सक्छौँ।